पुलिसको जागिर लगभग चाहिँ मैले 8 वर्ष सेवा गरेर नेपाल प्रहरीमा नै तपाईँको चाहिँ 8 वर्ष सेवा गरेर 8 वर्ष पछाडि लगभग चाहिँ मैले अब मेरो चाहिँ बुवा म सानै उमेर हुँदाखेरि मेरो चाहिँ स्वर्गवास हुनुभयो र मैले पढाइमा त्यति पढ्न मैले पाइनँ। राम्रो हुनुको लागि नि नराम्रो हुने रहेछ क्या। मैले चाहिँ त्यो टर्निङ पोइन्ट चाहिँ मलाई जस्तै मलाई त्यो दाइले भाले भनेर भाले पोथी पोथी नदिए भए त न आज म हेचेरीको साउ हुन्थेँ, न गाडी चढेर हिँड्ने मेरो हैसियत हुन्थ्यो, न मेरो कुनै जग्गा जमिन अरू यस्ता जोड्ने मेरो चाहिँ त्यो लागत हुन्थ्यो।
हजुर।
आज त म एउटा सानो भयो भने लगभग चाहिँ सानो उद्योगी भएँ नि त, होइन? त्यो भएको भएर कहिलेकाहीँ हाम्रो जीवनमा नराम्रो हुन्छ, तर त्यसले त्यो राम्रो पनि गर्न रहेछ भन्ने कुरो मलाई चाहिँ मेरो जीवनमा चाहिँ एउटा उदाहरण चाहिँ भयो। जस्तै मलाई भाले भाले भनेर त दाइले ठगेकै हो, भाले भाले भनेर चाहिँ पोथी दिए, तर मेरो जीवनमा चाहिँ त्यो पोथीले आम परिवर्तन नै गरिदियो।
ठगेकै हो। टर्निङ।
र यसको बजार चाहिँ पहिलाको भन्दा डबल होइन, तेब्बर होइन, चौबर होइन, 10 गुणा बढेको छ।
हेलो नमस्कार साथीहरू, तपाईहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज फार्म भिजिट गर्ने क्रममा हामी जितपुर फेदीमा आएका छौँ। यहाँ पृथ्वी पोल्ट्री फार्म प्रालीमा आएका छौँ। तपाईँहरू भिडियोमा पनि देख्न सक्नुहुन्छ, यहाँ लोकल कुखुराहरू पालन गरिएको छ र यहाँका प्रोपाइटरसँग उहाँका सुरुदेखि अहिलेसम्मको सङ्घर्षको कुराहरू हामीले गर्ने नै छौँ। साथै हामीले तपाईँहरूलाई कुखुरा सम्बन्धी जानकारीहरू पनि दिनेछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म नछुटाइ हेर्नुहोला र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि कुन हेर्न खोज्नु भएको छ कमेन्टमा पनि भन्न सक्नुहुनेछ। र अब चाहिँ हामी अब कुराकानीतर्फै लाग्छौँ है त।
नमस्कार, तपाईँलाई आजको भिडियोमा स्वागत छ र सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
म भीमदाल, पृथ्वी पोल्ट्री फार्मको प्रोभाइडर र पृथ्वी दाना उद्योगको चाहिँ प्रोभाइडर।
हजुर, अनि तपाईँ यहाँ अहिले के के गर्दै हुनुहुन्छ? कृषि पेसामा हुनु रहेछ होइन, के के गर्दै हुनुहुन्छ अहिले?
अब कृषिमा मेरो पञ्ची सम्बन्धी हो।
हजुर
अब मसित यो अब यसलाई अब सोनाली भन्ने नि भयो, कोइलर भन्ने नि भयो, होइन?
हजुर
यो हाम्रो अब देशी नेपालकै लोकल कुखुराहरूकोबाट क्रस गरेको पनि छ यो। अब यसलाई हामीले व्यवसायीले भन्दाखेरि कोइलर भन्छौँ, अब बजारमा हामीले यसलाई लोकल भनेर बेच्ने हो।
हजुर।
मेन लोकलकै टाइपको हो यो। यो 2 किलो यसको एभरेज वेट भनेको 2 किलोदेखि 2.5 किलो हुन्छ भालेको, र पोथीको 1400देखि 1700 ग्राम या 1800 ग्राम म्याक्सिमममा त्यति हुन्छ। अनि यसको बजार पहिला पहिला हामीलाई सुरु सुरुमा गर्दाखेरि धेरै नै कठिन र धेरै गाह्रो छ। अहिले यसको बजार धेरै ठुलो छ।
अनि यस सम्बन्धी अब लोकल कुखुरा पाल्नु रहेछ होइन, यस सम्बन्धी डिटेल रूपमा चाहिँ पछि पनि कुरा गरौँला। अनि यसबाहेक अरू कुनै केही गर्नुहुन्छ कि कसो, अरू पनि छ होला नि?
यो बाहेक अब हाम्रो अब यो कुखुरा भइहाल्यो, हाम्रो दाना हाम्रो आफ्नै छ र दाना केही किसानहरूलाई हाम्रो आफ्नै हेचरी पनि छ।
हजुर
पृथ्वी पोल्ट्री फार्मले आफै चल्ला निकाल्छ र पृथ्वी पोल्ट्री फार्मले के पृथ्वी दाना उद्योग एउटा छ, हामीले मास दाना बनाउँछौँ र केही किसानहरूले प्लेट होइन मलाई मासै दाना पनि दिए भन्छन्। अनि केही सीमित 2-4 जना किसानलाई अब हाम्रो यही कुखुरालाई लगभग चाहिँ हाम्रो यहाँ त अलिक कम हो यो, लगभग चाहिँ यहाँ अब यो 2500को लड हो, हामीले आधी यस्तो बेचिसक्यौँ र अब यो छ यसैको माथिल्लोपट्टि छ 2500 यो माथिल्लो तलमा।
हजुर हजुर।
अनि तल छ लगभग चाहिँ तल्लो फर्ममा छ हाम्रो लगभग चाहिँ त्यहाँ 10 लगभग चाहिँ 5-5 हजार 7500 जति छ त्यहाँ। ल म अनि हाम्रो टोहामा हाम्रो लगभग चाहिँ अहिले श्रमको 17,000 जति कुखुरा छ अहिले। यो कुखुरा हाम्रो यो ढुटो हो, होइन? अब ढुङ्गा पनि हाल्नुपर्छ, र मिल्टर भन्छ नि, यो हामीहरू 17-18 थरी हाल्छौँ हामीले यो औषधिहरू पनि। र हामीले सबै चिजहरू जोखेर यो सोली भन्छौँ, यो सोलीमा हालिन्छ अनि यो सोलीले तान्छ, तपाईँको यसले सर्लक्क तान्छ, यहाँ जान्छ ग्राइन्डर भन्छ यसलाई। यो अब सोली भयो, यसले तान्छ, यो तान्नेले तानेर यहाँ खसाल्छ अनि यो ग्राइन्डरले यसलाई कुट्छ, कुटेर फेरि उता अगाडि जान्छ।
यो बोराले गरेकोमा यहाँनिर गएपछि फेरि यो यसले सोलीले तान्छ र यो यसलाई मिक्स गर भन्छ, यहाँ झर्छ।
हजुर, यहाँ झार्छ,
लगभग चाहिँ हाम्रो 10 बोरा दानालाई चाहिँ यसले लगभग चाहिँ आधा घन्टा कुट्छ, आधा घन्टामा बनाउँछ यसले।
आधा घन्टा कुर्छ।
अब बनाउँछ, बनाएपछि त्यहाँ अगाडिबाट चाहिँ झर्छ हजुरको, यहाँ अगाडिबाट चाहिँ हामीले यहाँबाट चाहिँ झर्छ, यहाँबाट झर्छ दाना।
हजुर, यहाँ
अनि
कस्तो यो प्लेट दाना निस्किने भयो, मास दाना निस्किने भयो यसको लोकल?
यो मास दाना यो लोकल भन्दा पहिला त सबै यही प्रविधि हो नेपालमा है, नेपालमा मात्रै विश्वमा यही प्रविधिबाट दाना बनाउँथे।
हजुर,
अब अहिले चाहिँ स्टिम गरेर अब यही यसैलाई यसै गरी बनाएकोलाई फेरि अर्को प्रविधिबाट पकाउने हो होइन। त्यो यही मेसिनबाट थप्नु नै मिल्छ त्यो चाहिँ। अब भोलिपर्सि अब मिनी प्लेट आयो भने चाहिँ त्यसको नि हामीले प्लानिङ गरिरहेछौँ। त्यो मिनी प्लेट त्यो अब आयो भने चाहिँ हामीले यहाँ प्लानिङ त्यो राख्छौँ पनि।
यो प्लेट दाना र यो मास दानामा के फरक रहेछ, के पाउनुभयो, कुन खुवाउँदाखेरि राम्रो?
फरक त केही पनि छैन, फरक क्वालिटी एउटै हो।
हजुर,
त्यो स्टिम गरेको र डल्लो हो। अब यो चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ मकै अब सबैलाई मोलेर देखिने भयो होइन। अब फल चाहिँ यसमा फेरि फल गर्ने मिलेन, यसमा क्लियर हुन्छ। प्लेटमा चाहिँ फेरि फल गर्न मिल्छ। त्यहाँ ढुटो मात्रै डल्लो बनाइदिएर नि यो दाना भनेर बेच्ने मिल्छ। अब यसमा त ढुटो मात्रै बेचेर मिल्दैन, सबै देखिन्छ। अब किसानले अब कस्तो, अब किसानले त अब त्यो अलिक चलाकी किसानले त चाहिँ प्लेट थाहा पाउँछ, त्यो पानीमा हालेपछि त्यो के चिज हाले त्यसमा त्यो प्लेट दाना पनि पानीमा हालेपछि थाहा हुन्छ, न त त्यो हेर्दाखेरि थाहा हुँदैन त्यहाँभित्र के छ भनेर। यसमा चाहिँ सर्लक्क हात हालेपछि अब यसमा ढुङ्गा कति छ अब होइन, तपाईँको भटसपिना कति छ, मकै कति छ, ढुटोको मात्रा कति छ भन्ने कुरो यसमा चाहिँ सर्लक्क थाहा हुन्छ। काम गरिरहेको मान्छेले थाहा पाउँछ, चिन्छ पनि।
तपाईँले यो दाना पनि बाहिर दिनुहुन्छ होइन, कसैलाई चाहियो भने?
बाहिर हामीले बेच्छौँ। बाहिर चाहिँ हाम्रो चाहिँ किसानहरू छन्, उनीहरूले चाहिँ अब तपाईँले जुन तपाईँको कुखुरालाई खुवाएको त्यही दाना खुवाउनु भन्छन्। अनि हाम्रो कुखुरालाई खुवाएको रेस्पोन्स एकदम राम्रो छ। रेस्पोन्स राम्रै भएर अहिले 17-18 हजार कुखुरा पालिरहेछौँ। त्यो भएको भएर चाहिँ अनि किसानहरूले नि तपाईँले जुन दाना खुवाएको त्यही दाना चाहिन्छ भन्नुहुन्छ। यही हो हाम्रो अब यो अहिले 1 नम्बरको दाना, हाम्रो आफ्नै बोरा पनि छापेको छ, यो 1 नम्बरको दाना अहिले बनाएर गरेको छौँ।
अनि यो कुखुराको खोर पनि अब दुई तलाको रहेछ, अनि दुई तलामा कस्तो राम्रो हुँदो रहेछ कि कस्तो? कतिले त अब कुखुरा पनि अब दुई तलामा राख्नु हुँदैन भन्ने कुराहरू सुनिन्छ होइन, तपाईँले कस्तो पाउनुभयो यसमा दुई तलामा गर्दा?
अब यो यसलाई मुख्य गरी भन्दाखेरि यसको अब हावा पास हुन्छ।
हजुर
दुई तला बनाउँदाखेरि मान्छेले कसैले अब स्पेस त अब चार पाटे बनाउँछन्, यो चार पाटे छैन, लामो छ।
हजुर,
यो लगभग चाहिँ 80 फुट लम्बाइ छ भने 30 फुट चौडाइ छ। एक तला 2400 स्क्वायरको हो यो। अनि यो जुन लम्बाइ लामो भएको हुनाले दुई तलामा हुन्छ, दुई तलामा नि हुन्छ यो।
भनेपछि दुई तलामा पनि गर्न सक्यो, जग्गाको सदुपयोग पनि भयो होइन।
हजुर हजुर हजुर।
अनि यो पेसामा तपाईँ कसरी लाग्नुभयो
यो पेसामा मेरो यस्तो छ, म पहिला यो पेसामा सुरुवातमा मेरो त पृष्ठभूमि म पहिला पुलिस हो, पुलिसको जागिर छोडेर म यो पेसामा आएको।
तपाईँ सुरुवातीको दिनहरू? हजुर
मैले ब्रोइलरमा लागेँ, ब्रोइलरमा लागेर म ब्रोइलरको किसान सङ्घमा आबद्ध भएँ र किसान सङ्घमा आबद्ध भएर दुई तिनचोटि अब चाहिँ यो चाहिँ किसान सङ्घ र फिड सङ्घको डिलर सङ्घको चाहिँ एउटा चाहिँ मिटिङहरूमा म आबद्ध भएँ र त्यहाँ आबद्ध भएर त्यतिखेर यो ब्रोइलरको चल्ला 90 रुपियाँ थियो आजभन्दा 14 वर्ष अगाडि, मोटामोटी 14-15 वर्ष अगाडि। अनि मैले त्यो हेचरी सङ्घलाई चाहिँ क्वेसन गरेको थिएँ, यो तपाईँहरूको लागत कस्ट कति भनेको थियो। उनीहरूले मलाई यो चल्ला निकाल्ने मिसिनै 2 करोड पर्छ भनेर लगाइदिएको थिएँ त्यतिखेर, र मैले पत्ताएको पनि थिएँ त्यतिखेरको सन्दर्भमा। अब अहिले मेरो आफ्नै हेचरी छ। अब यो 14-15 लाखको मिसिनलाई त्यतिखेर म ब्रोइलर कुखुरा पालेर किसान सङ्घमा आबद्ध भएर त्यो मिटिङमा समावेश हुँदाखेरि ब्रोइलरका हेचरी सङ्घका साथीहरूले मलाई 2 करोड पर्ने मिसिन भनेका थिए। अब त्यो 14-15 लाखको मिसिनलाई 2 करोड भनेका रहेछन्। अब मैले अहिले आफै मेरो आफ्नै मिसिन छ होइन, मेरो आफ्नै चल्ला काट्छु म, मेरो आफ्नै दाना मिसिनहरू छ।
हजुर
अब यो कस्तो छ, यसमा नि माफियाहरू हुने रहेछन्, यसमा नि माफियाहरू हुने रहेछन्।
हजुर
अनि ब्रोइलर त विशेष गरी ब्रोइलर किसानको लागि त म के भन्छु भनेदेखि तपाईँहरू पाल्नुहुन्छ ठुलो लाजमा पाल्नुहोस्, ठुलो स्केलमा पाल्नुहोस्। सानोमा त हामीले पालेर उयो के पाले कुखुरा भन्ने मात्रै हो, त्योभन्दा त बरु यही कुखुरा पाल्नुहोस्, लेस पाल्नुहोस् होइन, सानोतिनो गर्नुहोस्, आफ्नै गर्नुहोस्। अनि म यो कुखुरामा मैले सुरुवाती त मैले 300बाट सुरु गरेको हो यो लोकल।
हजुर
त्यही पनि मलाई चाहिँ एउटा डिलरले अब नाम त किन लिनु, अब त्यो आफ्नै गाउँतिरकै डिलर पऱ्यो तिनी, अब भाले भनेर पोथी पोथी दिए तिनले, लगभग चाहिँ 300 पोथी दिए।
हजुर ल
अनि अन्डा पारो यसले, अन्डा पारो।
हजुर
मैले त 300 पालेको, म ब्रोइलर लगभग चाहिँ 3000 4000 ब्रोइलर पालिरहेको थिएँ। अनि 300 ट्रायलको लागि कस्तो हुने रहेछ यो चाहिँ भाले भनेर हेरेको, पोथी पोथी पार्दैछन् तिनले। त्यतिखेरको नि मलाई त्यतिखेर 60 रुपियाँ लिएको थिएँ भाले भनेर। म लगभग चाहिँ यो 16 वर्ष अगाडि।
हजुर।
अनि मलाई पोथी पोथी पार्दैछ, अन्डा पारो, अन्डा पारेपछि नि मैले यो चल्ला निकाल्ने सोच आयो। अनि चल्ला निकालेर सुरु गर्दै गइयो, अरूको हेचरीमा अन्डा दिने चल्ला निकाल्ने गर्थेँ। अब हुँदा त अहिले आफैले गरियो। र अहिले मेरो लगभग चाहिँ हप्तामा 9000 चल्ला निकाल्छु मैले, 17,000 यो माउ छ। लगभग चाहिँ दिनमा कहिले 40-50 बोरासम्म म मास दाना बनाउँछु। अब अहिले राम्रै छ,
भर्खरै कुरा गर्नुभयो होइन, भाले भाले भनेको अब पोथी पोथी परेछ, त्यसको लागि चाहिँ मलाई चाहिँ फाइदै भयो भन्नुभयो होइन। कस्तो यो उसले चाहिँ अब तपाईँलाई ठगेर भाले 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 पोथी दिएको हो कि कसरी दिएको रहेछ?
त्यो चाहिँ अब ठगेरै भन्नु पऱ्यो।
हजुर
तर कहिलेकाहीँ हामीलाई हाम्रो जीवनमा नराम्रो हुन्छ नि, राम्रो हुनुको लागि नि नराम्रो हुने रहेछ क्या।
हजुर
मैले चाहिँ त्यो टर्निङ पोइन्ट चाहिँ मलाई जस्तै अब मलाई त्यो दाइले भाले भनेर भाले पोथी पोथी नदिए भए त न आज म हेचरीको साउ हुन्थेँ, न गाडी चढेर हिँड्ने मेरो हैसियत हुन्थ्यो, न मेरो कुनै जग्गा जमिन अरू यस्ता जोड्ने मेरो चाहिँ त्यो लागत हुन्थ्यो।
हजुर
आज त म एउटा सानो भयो भने लगभग चाहिँ सानो उद्योगी भएँ नि त होइन। त्यो भएको भएर कहिलेकाहीँ हाम्रो जीवनमा नराम्रो हुन्छ, तर त्यसले त्यो राम्रो पनि गर्न रहेछ भन्ने कुरो मलाई चाहिँ मेरो जीवनमा चाहिँ एउटा उदाहरण चाहिँ भयो। जस्तै मलाई भाले भाले भनेर त दाइले ठगेकै हो, भाले भाले भनेर चाहिँ पोथी दिए, तर मेरो जीवनमा चाहिँ त्यो पोथीले आम परिवर्तन नै गरिदियो।
ठगेकै हो, टर्निङ पोइन्टै भयो, तपाईँको सोचै बदलियो।
है। अब यो भिडियो त त्यो अब त्यो दाइ पनि यही व्यवसायमै छन्।
हजुर
अब निश्चित अब यो भिडियो त त्यो दाइ कहाँ नै जाला, त्यो दाइ अब हाँस्लान् होइन, ए मोरा त्यो डक्टरले खत्तम पारेछ भनेर मलाई भनेको थिएँ होइन। अब त्यो चाहिँ एउटा फन्डा हो, दाइले 60 रुपियाँ लिएर पोथीको चाहिँ दिए, तर मेरो लाइफमा चाहिँ त्यो दाइले फेरि पोथी दिएको, मेरो आज म यतिको बन्नु चाहिँ फेरि त्यो दाइले पोथी दिएरै हो, भाले दिएको भए यति सम्पन्न म हुन्न थिएँ होला।
त्यो दाइले नराम्रो गर्दाखेरि तपाईँलाई राम्रो भयो,
राम्रो भयो एकदम।
त्यही पोथीले गर्दा अहिलेसम्म यतिको व्यवसाय चाहिँ फस्टायो होइन?
हामी लामो रेसको घोडा हो।
हो
अब मैले हिजो 300बाट सुरु गरेको थिएँ, आज मसँग यो अन्डा पानी मात्रै 17,000 छ।
हजुर
अब किसानको मैले दिएको त त्यो हिसाबै गरेको छैन मैले होइन। अब लाज, अब यो लोकलको मैले आफूले आफूलाई नै अब एकदम ठुलो लाज उसमा चाहिँ मैले उसमा काम गरेको छु।
हजुर।
अनि तपाईँको के हुन्छ भने यसको राम्रो छ, यो चाहिँ भविष्य यसको राम्रो छ। म सबै अझ किसानहरूलाई म के भन्छु भनेदेखि यो चाहिँ बुझेर मात्रै गर्नु।
जस्तै अहिले सुरुमा त 300वटा चल्लाबाट सुरु गर्नुभयो होइन, सुरुदेखि अहिलेसम्म आउँदाखेरि कति जति अब तपाईँको लगानी छ होला यसमा, कति जतिको लगभग व्यवसाय छ होला?
व्यवसाय त तपाईँको चाहिँ अब लगभग चाहिँ हाम्रो अहिले 1 करोड 70 लाख जतिको चाहिँ हाम्रो यो कुखुरै दानाहरू चल्लाहरूको ऊहरू छ यो।
हजुर।
यसको चाहिँ लगभग चाहिँ अब यो भनौँ न,
अनि यो जग्गा सग्गा अब लिजमा हो कि तपाईँ आफ्नै जग्गा हो?
यो मेरो भाडा हो, यो खोर भएको, तल हेचरी भएको मेरो आफ्नै हो।
हजुर हजुर
त्यो दाना फ्याक्ट्री भएको मैले चाहिँ त्यो दाना फ्याक्ट्री चाहिँ मैले यो पछि जोडेको हो, पछि मैले कमाएरै जोडेको सम्पत्ति हो त्यो, यही पोल्ट्रीबाट जोडेको।
हजुर।
अनि यो मैले यो क्रेटा गाडी चढेर हिँड्छु होइन, पोल्ट्रीबाट मेरो 4 महिनाको कमाइ हो त्यो मेरो क्रेटा गाडी।
यही पोल्ट्रीबाटै कमाएर टोयोटा गाडी भनेपछि यो गर्ने हो भने चाहिँ हुँदो रहेछ।
एकदम एकदम मजाले हुन्छ।
जस्तै यो गर्दाखेरि अब कसरी गर्नुपर्छ, जस्तै कामदारहरू कतिको राख्नुपर्छ कि आफै कोसिनुहुन्छ?
कामदार पनि छन्, अब हामी आफै नै खटिन्छ। हाम्रो मिसेस को पार्लर थियो, टेलर थियो, उनी नै खटिन्छन्।
हजुर हजुर
बिदा बेला म मेरो बाबु अहिले छोरीले +2 दिएर बसेका छन्, बिदा बेला उनलाई पनि लाउँछु।
छोरो 10मा पढ्दैछ, यसो फुर्सद भएको बेला छोराले नै आइजे सिक्नुपर्छ। अब यही पेसामा त तैँले भोलि गर्नु पर्दैन, तर भए पनि केही अरू केही भएन भने त यही बाउले गरेको एउटा चाहिँ यो जुन एउटा बिजनेस एम्पायर मैले एउटा जिरोबाट यहाँ लिएर आएँ। अब मैले साधारण पढेर मैले यो बिजनेसलाई यहाँसम्म लिएर आएँ, अझ म अझ माथि लाने मेरो लक्ष्य छ भनेपछि अब बाबुहरू त झन् पढ लेखेका छन्, पढ लेखेका अहिलेको चाहिँ युवाहरू झन् स्मार्ट छन्, अझ यसलाई चाहिँ माथि ग्रोथ लिएर जान्छन्।
हजुर।
अनि त्यही भएर मैले बाबुहरू नानीहरूलाई पनि गर्नुपर्छ सिकाइरहेको छु, मिहिनेत गर्नुपर्छ भनेर। अनि अब काम गर्ने भाइहरू छन्, अब पूर्वका भाइहरू पनि छन्, पश्चिमका भाइहरू पनि छन्, हामीसँग अहिले 7जना भाइहरू छन् काम गर्ने भाइ।
हजुर, 7जना काम गर्ने मान्छे हुनुहुन्छ, 7जनालाई जागिर दिनुभएको छ।
हजुर हजुर हजुर
हजुर। अनि यो पहिला अब ब्रोइलर पनि गरेको भन्नुभयो, अनि ब्रोइलर र यो लोकल कुखुरामा के फरक पाउनुभयो त त्यसमा?
हजुर। ब्रोइलर र लोकलमा धेरै फरक छ। जस्तै ब्रोइलर तपाईँको चाहिँ त्यसको चाहिँ एउटा चाहिँ डिलर हुन्छ, डिलर मार्फत हाल्ने हो। अनि कुखुरा पनि डिलरले बेच्छ, राति 3 बजे जानुपर्छ। अब चाहिँ प्रायः जस्तो ड्राइभर खलासीले खाइदिन्छन्। यसको चाहिँ के छ भने किसानलाई अब जस्तै यसको चाहिँ व्यापारीहरू किन्ने यहीँ आउँछ, खोरमै किन्न आउँछन्। खोरमै हामीले हाम्रो काँटाले जोहेर दिने हो। ब्रोइलरको चाहिँ हामीले कोल्ड स्टोरमा लग्यौँ, उसको काँटाले जोख्छ, त्यहाँ उल्लिनाले चाहिँ गडबड गर्छ, गडबड अवश्य गर्छ होइन।
हजुर हो।
किनभने तपाईँको चाहिँ अब हामीरै पाला चाहिँ तपाईँको चाहिँ हामी भित्र हुन्थ्यौँ, गाडीबाट यता चाहिँ स्याल भन्ने त्यो ब्रोइलरको कुखुरा एउटा किन्ने स्याल भन्ने हुन्छ, नामै त्यसलाई स्याल भन्छौँ। त्यो स्यालले चाहिँ चोरेर लैसक्छ र बेची त्यो ड्राइभर खलासीले दिइसक्छन्। र ब्रोइलर र यसमा धेरै फरक छ। यसमा किसानहरू सेफ छन्, किसानले आफ्नो खोरबाट जोहेर दिने हो होइन, मन परे दिने, अब त्यहाँ चाहिँ मन नपरे नदिने।
हजुर।
अब ब्रोइलरको त तपाईँको चाहिँ लोड गरेर कोल्ड स्टोरमा लैसकेका हुन्छ, न फिर्ता ल्याउनु न दिनु। अब मनमुटाव भयो भने नि उसले फिर्ता ल्याउनु सक्दैन, त्यो बाध्यताले उसले कालो अनुहार लाएर किसानले दिनै पर्छ, मनमुटाव भएन। अब यसमा चाहिँ के छ भने मनमुटाव भयो, अब हाम्रो अलिकति वाद विवाद भयो, दिनु मन लागेन भने तपाईँ जानुहोस् म कुखुरा दिन्न भन्न पायो, आफ्नो खोरमै हुन्छ कुखुरा। अब ब्रोइलरको त लिएर गइसकेको हुन्छ गाडीमा लोड गरेर, बाध्यतावश दिनै पर्ने हुन्छ। र यसमा धेरै फरक छ। यसमा तपाईँको चाहिँ अब अहिले यसको चाहिँ मोटामोटी रेट भनेको 600 रुपियाँ जिउँदो हो। अब ब्रोइलरको तलमाथि भइरहेछ, यसको त खसीको मासु जस्तै हो, एकचोटि रेट बढिसकेपछि सिद्धियो।
यो 600 रुपियाँ रेट भन्नुभयो होइन, यो होलसेल रेट हो कि खुद्रा रेट?
के अरे होलसेल रेट 600 रुपियाँ, 600देखि 600 मिनिमम भनेको 600, 600देखि 650 केही किसानहरूले बेच्छौँ।
होलसेल रेट 600 भने। हजुर।
अब हामी अब ठुलो लाजमा काम गरेर त हामीले त पछि पछि नै काम गर्नुपर्छ कोल्ड स्टोरवालाहरूसँग। हामीले चाहिँ अब यो सर्टेजमा पनि जाममा नि हामीले चाहिँ 600मा देखि 620सम्म, अब यहीँ लिन आए 600मा दिने, अब कोल्ड स्टोरमा हामीले चाहिँ पुऱ्याइदियौँ भने चाहिँ हामी 620 लिन्छौँ।
अनि यसमा रोगहरू कतिको लाग्ने रहेछ?
रोग त जिरो हो यसमा, एकदम एकदम एकदमै जिरो।
जिरो, रोगै लाग्दैन। जस्तै यो अब सुरुदेखि यो लगभग 4-5 महिनापछि चाहिँ बेच्नुहुन्छ होइन, त्यतिखेरसम्म चाहिँ यसो सरसर्ती डिटेल रूपमा अब कसरी पाल्नु पर्दो रहेछ हल्का भनिदिनु न।
यस्तो छ, यसको अब सुरुमा हामीले जुन दिन चल्ला निकाल्यो त्यो दिन म्यारेजको भ्याक्सिन दिनुपर्छ चल्लालाई।
हजुर
म्यारेजको भ्याक्सिन सुरुमा दिएपछि 5 दिनको दिन रानीखेत, अनि 12-13 दिन गमारो, अनि अब लिच्ची चाहिँ अहिले खासै अब हाने नि भयो, खासै लिच्ची अहिले त्यस्तो देखा परेको छैन हाम्रो यो उपत्यका नि बाहिर पनि। नेपालमा अहिले पहिला यो 17-18 वर्ष अगाडि चाहिँ लिच्ची रोगको अलिकति प्रकोप थियो भने अहिले यो 17-18 वर्ष पछाडि चाहिँ प्रायः जस्तो ब्रोइलरमा पनि त्यति हान्दैनन् र यसमा नि अब लिच्ची त्यस्तो हान्दैन। अब तपाईँको चाहिँ अनि 60 दिन भएपछि तपाईँको चाहिँ यसलाई जुगा पर्छ, यो ब्रोइलर जस्तो होइन, यो जुगा पर्ने जात हो यो। यसलाई चाहिँ तपाईँको चाहिँ 60 दिन भएपछि जुगा औषधि खुवाउने र 90 दिन नपुग्दै 80 दिन 85 दिनबाट चाहिँ यसलाई चाहिँ एउटा मल्टिभिटामिन अब यो सिउरो आउँछ त्यसले अब चलाइदिएपछि। अनि यो तपाईँको चाहिँ सर्टेज भयो भने 105 दिनबाट सुरु हुन्छ यो, जाम भयो भने 120 दिनबाट सुरु हुन्छ।
हजुर
अब अहिलेको यो 600को उसमा अहिले हामीले 1000 कुखुरा चाहिँ किसानले पाल्यो भने अब यसमा चाहिँ अब चल्ला कोसमा हाल्नुहुन्छ र कस्तो हाल्नुहुन्छमा डिफेन्स रहन्छ। अब 100% भाले हाल्दाखेरि चाहिँ लगभग चाहिँ मोटामोटी अहिले 3.5 लाख रुपियाँ चाहिँ फाइदा हुन्छ यसमा। 500मा 1,75,000 हुन्छ 100%मा होइन।
हजुर।
100% भाले हाल्दाखेरि भालेको चल्लाको रेट पनि महँगो हुन्छ, 100 रुपियाँ तिर्नु पऱ्यो होइन। र चाहिँ पछि हामीले बेच्दाखेरि चाहिँ प्रफिट चाहिँ बेसी हुन्छ, किनकि लगभग चाहिँ 100वटा हाम्रो मऱ्यो भने हामीले 490 के अरे 900वटा बेच्छौँ। 900वटा बेच्दाखेरि अब चाहिँ मोटामोटी 1000 के राख्दाखेरि 9 लाख रुपियाँ उ भयो। र हामीलाई चाहिँ हाम्रो सबै खर्च कटाएर दाना, त्यसमा भुस मर्तेल र भ्याक्सिन औषधिहरू कटाउँदाखेरि हामीलाई 3.5 लाख रुपियाँ जति, जस्तै धेरैमा 3.5 लाख, थोरैमा 3 लाख, यसको बिचमा चाहिँ हामीलाई प्रफिट हुन्छ।
जस्तै तपाईँले अब मासु मात्रै बेच्नुहुन्छ कि अब अन्डाहरू अब चल्लाहरू बनाएर त बेसी बनाउने नि भयो होइन, कसरी बाहिर कसरी बेच्ने गर्नुभयो?
हाम्रो यस्तो छ, हामीले यसकै अन्डा पनि हामीले यसमा अन्डामा नै भालेपछि छुट्याउँछौँ।
हजुर।
अब मैले यो भिडियोमा भनिरहँदाखेरि यो व्यवसायको साथीहरू त हाँलान् होइन, लगभग चाहिँ 70-75% हामीले यसमा सक्सेस भइसकेको छ। अन्डाबाट छान्दाखेरि पनि भाले छान्दाखेरि म्याक्सिमममा 75% न त 70% चाहिँ आउँछ भाले। अनि हामीले पोथी अन्डाहरू बजारमा बेच्छौँ।
हाले हजुर।
अनि भाले लगाएको अन्डा बजारमा बेच्दाखेरि के भयो भनेदेखि त्यो खाँदाखेरि टेस्टी भयो र कस्टमरहरूले चाहिँ हामीले जुन कोल्ड स्टोरहरूमा दिन्छौँ, दाइ तपाईँले दिएको अन्डा कति मिठो, हाम्रो कस्टमरले चाहिँ एकदम मिठो कहाँबाट ल्याएको अन्डा भन्छन्। हाम्रो यो भाले लगाएको अन्डाको चाहिँ टेस्ट चाहिँ एकदम एकदम टेस्ट चाहिँ एकदम मिठो हुन्छ होइन। एक त लोकल, त्यहाँमाथि नै भाले लगाएको हुँदाखेरि चाहिँ एकदम टेस्ट मिठो। र अनि हामीले चाहिँ मेल जति मिसिना हाल्छौँ, फिमेल जति चाहिँ हामीले चाहिँ बेच्छौँ, अन्डा बेच्छौँ। अब अहिले चाहिँ लगभग यसको अन्डाको भनौँ यसको मासुको चाहिँ बजार एकदमै राम्रो छ। अब पहिला सीमित बजारमा सीमित ठाउँहरू जस्तै जोरपाटी, चाबेल, महाबौद्ध, सुन्धारा, बालाजु, भनौँ न सामाकोशी, टुकुचा होइन, यस्तो सीमित ठाउँहरू थियो भनेदेखि अहिले चाहिँ तपाईँको कुनै पनि गल्लीको एउटा कोल्ड स्टोरमा 5वटा 10वटा लोकल भालेहरू पनि राखेर बेचेको छ। र यसको बजार चाहिँ पहिलाको भन्दा डबल होइन, तेब्बर होइन, चौबर होइन, 10 गुणा बढेको छ। पहिलाको जुन हामीले 14-15 वर्ष अगाडि सुरु गर्दाखेरिको बजार र अहिलेको बजारमा चाहिँ हामीले तुलना गर्ने हो भनेदेखि 10 गुणा, डबल होइन, तेब्बर होइन, 10 गुणा चाहिँ बढेको छ यसको बजार।
भनेपछि त अब कोही चाहिँ अब यहाँ आउन खोज्नुभयो, अब केही लिन खोज्नुभयो भने तपाईँकोमा चल्ला पनि पाइने भयो, अन्डा पनि पाइने भयो र मासुको लागि भाले पनि पाइने भयो।
एकदम एकदम अफकोर्स
जस्तै यो कुखुराहरू अब यहाँ कतिको लड्छ होला यहाँ?
जुत्छ नि, यो त भयङ्कर जुत्छ, यो त जातै एकदम जुत्ने जात पऱ्यो।
हजुर।
यिनीहरू जुत्ने, झगडा गर्ने, उफ्रिने, लगभग त्यो मान्छे त कहिलेकाहीँ त के के नै आयो यहाँ त बाघ नै, अब बाघ चितुवाहरू छिरो भन्ने जस्तो बनाउँछ यसले, त्यस्तो जुत्छ यो। जस्तै अब अहिले यो चाहिँ अलिक शान्त छ आज, नत्र अरू पछि त हामीले अहिले यहाँ बोली यसरी यहाँ चाहिँ क्यामेरा यसरी बोलिरहेको भए त यसले यहाँ सबै उचालिसक्थ्यो। आज यिनीहरूले हामीलाई साथ दिएको छ, त्यति जुधेको छैनन्, थोरै भएर नि हो।
अलि कम, अलि थोरै भएर नि होला।
फेरि अब आज यिनीहरू पनि अब यहाँ चाहिँ पत्रकार साथी आउनुभयो भनेर हो कि अलिकति शान्त बसेका छन् यिनीहरू, न त बेपत्तै उफ्रिन्छ नि यिनीहरू।
ए अनि यो अन्डा दिँदाखेरि कस्तो आफै गुडमा जान्छ कि बाहिर बाहिर पनि छर्छ?
तपाईँको बाहिर बाहिर चाहिँ अलिक कम त्यस्तो दिँदैन यिनीहरू। जस्तै अहिले हामीले यो तरकारीको क्रेट राखेका छौँ, हजुरले यता देखाइदिन सक्नुहुन्छ।
हजुर।
यो क्रेटमा चाहिँ ट्याक्कै यो क्रेटमा चाहिँ यिनीहरू चाहिँ बस्छ। यिनीहरू क्रेटमा अन्डा पार्ने भइसकेपछि यिनीहरूले जति अन्डा पार्नु छ बिहान 9 बजीदेखि 12 बजीमा चाहिँ धेरै पार्छ। अहिले बेलुकातिर पार्ने भनेको फाल्टोफुटो मात्रै हो, एकदम फाटोफुटो हो। जति पार्नु चाहिँ यसले बिहान 9 बजीदेखि 12 बजीको उसमा चाहिँ पार्छ यिनीहरूले अन्डा।
जस्तै यो अन्डा फुटाल्ने, ठुकेर खाने त्यस्तो गर्छ कि गर्दैन होला?
त्यस्तो चाहिँ यिनीहरूलाई यो अन्डा खाने बानी भयो भने त्यो अन्डा फुटाउने त्यस्तो गर्छ।
हजुर।
अनि हामीले काम गर्ने भाइहरूलाई चाहिँ ढिलोमा 1 घन्टा, छिटोमा चाहिँ आधा घन्टा भनेको लगभग चाहिँ अब चाहिँ 45 मिनट 40 मिनटमा चाहिँ अन्डा चाहिँ अब यहाँ आउने अन्डा टिपिरहनुपर्छ। त्यो रहेको गरेपछि उसले फुटाउन पाएन र हामीले यो 3-4 घन्टामा थुपारेर गऱ्यो भने यो अन्डा फुटाएर यिनीहरूलाई त्यो बानी पर्ने अनि फुटाउने स्वाद त्यो परिसकेपछि फेरि यिनीहरूले खान्छ।
टिपिराख्नु पर्यो।
त्यो बानी परेको छैन यिनीहरूलाई। हामीले हाम्रो काम गर्ने भाइहरू नि स्मार्टहरू छ, उनीहरूले चाहिँ बेला बेला टिपिरहेछ। हामी भएन भने नि यो साउ होइन यो मेरै हो भने यसरी गरेका छन्। त्यो भएको भएर चाहिँ हाम्रो त्यो अन्डा खाने अन्डा फुटाउने त्यस्तो प्रब्लमहरू छैन।
जस्तै कति अब साथीहरूलाई होइन यो अब भिडियो हेरेर अब मैले पनि लोकल कुखुरा गर्छु भन्ने चाहिँ अब सोच आउला होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म त के भन्छु भने युट्युबमा हेरे भरमा कुखुरा नपाल्नु। जस्तै अब हजुरहरूलाई कसैलाई यो पेसामा आउनु मन छ, गर्नु मन छ भने नि अब जस्तै 1000 पाल्छु भन्नुहुन्छ भने 500 पाल्नु, 500 पाल्छु भन्नुहुन्छ भने 200 पाल्नु। पहिला यसमा अब यसले दाना कति खान्छ होइन, अब अर्काले भने भरमा तपाईँलाई त्यसमा अनुभव हुन्छ। यो 4 महिनामा यसको कस्तो गोद आउँछ, बेच्दाखेरि यसको कस्तो चाहिँ बजार छ होइन, यसमा लाग्न सक्ने रोगहरू के के छ, भ्याक्सिनहरू के के छ होइन, अनि तपाईँको चाहिँ बजार कतिको सहज छ, कतिको चाहिँ असजिलो छ, अनि तपाईँको चाहिँ कति अब बजारमा भने जस्तो होइन, कति प्रोफिट हुन्छ कति हुँदैन, तपाईँलाई आफैलाई अनुभव हुन्छ। अनि अनुभव एकचोटि पालेर थोरैमा गरेर अनि मात्रै ठुलोमा हाम फराल्नु भन्छु। पोल्ट्री व्यवसाय मात्रै होइन, कृषिको एग्रिकल्चरमा चाहिँ नेपालमा सबै चिजहरूमा चाहिँ सम्भव छ, एकदमै हाम्रो चाहिँ पैसा छ भन्छु म त। यो तरकारी खेती होस्, पशु खेती होस् होइन, हाम्रो यही पन्छी खेती होस्, हामीले बुझेर थोरै गरेर पहिला एकचोटि बुझेर अनि हामीलाई सबै कुरो ज्ञान भइसकेपछि ठुलो स्केलमा चाहिँ हाम फराल्नु भन्छु म।
जस्तै यो बजार व्यवस्थापनको कुरा गर्नुभयो होइन, अनि तपाईँले गरिरहँदा होइन, अब तपाईँको अनुभवमा यसको चाहिँ बजार कस्तो रहेछ त, कसरी बेच्नुहुन्छ बजारमा होइन, त्यो भनिदिनु न।
यसको बजार एकदम सहिलो छ। यसको बजार भनेको ब्रोइलरको जस्तो त्यो कुखुरा लिएर गएर एक महिनाको बिल बनाएर एक महिना पछाडि चेक दिने होइन। यसको बजार भनेको तपाईँको चाहिँ जस्तै अब मैले कुखुरा बेच्न मिल्ने मेरो चाहिँ कस्टमर पसलको साथीहरू आउनुहुन्छ, उहाँले क्यास दिनुहुन्छ, मैले कुखुरा जोहेर दिन्छु, क्यासको व्यापार हो। यसको दाना पनि हामीले उधारो दिँदैनौँ, क्यासमै जान्छ। र यसको कुखुराको भालेहरू नि क्यासमै जाने हो। यो उधारो हुँदैन। जस्तै उधारो जस्तै मैले कुनै पसललाई चिने, जस्तै पृथ्वी पोल्ट्री फार्मसँग कारोबार गरेको अब चाहिँ 10 वर्ष जति भयो, 5 वर्ष जति भने हामीले चाहिँ उसलाई चाहिँ एक हप्तादेखि 10 दिनको लागि चाहिँ क्रेडिट दिन्छौँ, त्योभन्दा हामीले 10 दिनभन्दा उता दिँदैनौँ। ब्रोइलरको जस्तो छैन। जस्तै ब्रोइलरको चाहिँ किसानहरूले भन्नुहुन्छ ए मलाई मेरो त एक महिना भयो पैसै आएन भन्नुहुन्छ भने हामीले किसानलाई पे नि ढिलोमा 10 दिन हो।
अनि यो जस्तै यो पोल्ट्री फार्म गर्दा फेरि अब सरकारबाट अनुदान कतिको छ होला?
खोइ हामीले अनुदानको कस्तो हुन्छ हामीले देख्न चाहिँ देखेनौँ, अहिले जति गरेका छौँ हाम्रो आफ्नै बल मुद्राले भनौँ हामीले आफ्नै लगानी गरेका छौँ।
हजुर,
हामीलाई यो चाहिँ अब राज्यको अनुदान चाहिँ कस्तो हुन्छ हामीलाई थाहा भएन, अहिलेसम्म छैन।
अहिलेसम्म लिनुभएको छैन?
हामीले अब लगभग चाहिँ यो लोकलको त हामी टपमै पर्छौँ, हातमा गनिने व्यापारमै पर्छु जस्तो लाग्छ मलाई। यो नेपालमा भएको व्यापारीहरू मध्येमा यो लोकल काम गर्नेमा म हातमा गनिएकै मान्छेमा पर्छु, तर राज्यको अनुदान कस्तो हुन्छ थाहा भएन, देखेको छैन। त्यो अनुदान सायद अनुदानको भर गरे भए सायद यो ठाउँमा आउँदैन थियो होला, यति लाजमा हुँदैन थियो के अरे। अब किनकि अब राज्यले पैसा दिन्छ भनिदिन्थ्यो, यति मिहिनेत पनि गरिदिन्थ्यो होला, यति दुःख नि गरिदिन्थ्यो होला, त्यो फ्रीमा पाउने पैसा हुन्छ नि त। अब हामीले अब चाहिँ आफैले अब गर्नुपर्छ भनेर गरेरै यो ठाउँमा आएको हो। तर अनुदान चाहिँ कस्तो हुन्छ, राज्यले अब सही किसान हेरेर होइन त्यसलाई चुनेर दिनुपर्ने हो। अब कागजपत्र मिलाउने, अर्काको फर्म देखाएर पैसा लिइदिने साथीहरू छन्, नाम के लिनु होइन, त्यही साथीहरू पनि यसो अब मेरो यो भिडियो देखाएर मुसु मुसु हाँस्लान् होइन, केही साथीहरू छन् मैले पनि चिनेका छु, कुखुरा पालेको छैन उनीहरूले, तर कागजपत्र मिलाउन एकदम माहिर, कागजपत्र मिलाउने।
हो हजुर,
अब जस्तै अरूको फर्मलाई चाहिँ मेरो फर्म भनिदिने, जस्तै अब हाम्रै अहिले यहाँ हेर्नु भने पृथ्वी पोल्ट्री फार्मको बोर्ड छ, एकछिन ल्याएर यसो पृथ्वी पोल्ट्री फार्मको बोर्ड झिकिदिने, अर्को फर्म राखिदिने, अनि यो मेरो भन्ने होइन, त्यसरी खाइदिने साथीहरू छन्। अब हामी चाहिँ जुन काम गर्नेहरूलाई चाहिँ अब राज्यले गरे पनि छैन, अब त्यस्तै नीति कुनै कुनै दिन आउला पाइएला, अब त पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ, भगवान्ले दिएको छ होइन। राम्रो गाडी घोडा सबै चढेर हिँडिहालेको छ, अनुदान नपाए पनि अब सन्तुष्टि छु म।
हस् त, अहिलेसम्म समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई नि, मेरा दुई शब्द मेरो यो फर्मको विषयमा, मेरो चाहिँ विषय के अरे मेरो जीवनको विषयमा, पृष्ठभूमिको विषयमा दुईवटा कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस् त, धन्यवाद।